मेघा घिमिरे, जो 21 वर्षकै उमेरमा उनले दर्दनाक जीवन काटिरहेकी छिन्।
कपालहरू भन्न चिलाउँदाखेरि है खुट्टाको सहायताले सबै पुस्ने, यताउता पसिनाहरू पुस्नेदेखिबाट कपालहरू माथि सार्ने।
जसरी उनको वास्तविक जीवनमा आधारित एउटा सामग्री तयार पारेका छौँ, जस्ताको त्यस्तै तपाईँले यो हेर्नुहोस्।
21 वर्षीय युवती जुन खाउँ खाउँ भन्ने लाउँ लाउँ भन्ने उमेरमा एउटा करेन्टबाट कस्तो हालत भइरहेको छ त्यो उहाँ हामीसँग कुराकानी गर्ने तयारीमा छौँ र यो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ, पक्कै पनि मलाई साथ दिनुहुन्छ भन्ने आशा गर्दै उहाँहरूलाई हामी स्वागत गर्छौँ।
हजुर नमस्कार।
नमस्कार।
खास गरी कसरी यस्तो भयो यो थोरै भनिदिनुहोस्।
हजुर, यो चाहिँ करेन्ट लागेर त्यो घर नजिकै चाहिँ तार थियो होइन, त्यहाँ त्यो घरको अलिक अगाडि चोकतिर चाहिँ पावर हाउस पनि थियो इन्डियाबाट लिएर आएको। अनि त्यही तार चाहिँ घरको छेउमा गएको थियो। त्यही डिलहरूमा उभिँदाखेरि चाहिँ करेन्ट लागेको।
कति वर्षको उमेरमा यस्तो भयो तपाईँलाई?
म त्यतिखेर 18 वर्षको थिएँ।
18 वर्षको हुनुहुन्थ्यो। त्यो बेलामा कति कक्षामा पढ्दै हुनुहुन्थ्यो तपाईँ?
त्यतिखेर चाहिँ मैले पढाइ छोडिदिएको थिएँ, एसएलसी दिएर छोडिदिएको थिएँ।
भनेपछि एसएलसी दिएर बसिरहनु भएको थियो, रिजल्टको पर्खाइमा हुनुहुन्थ्यो।
हजुर, ब्याक लागेको थियो।
ए, ब्याक लागेको थियो।
हजुर, ब्याक लागेको थियो अनि छोडिदिएको थिएँ, बिए चाहिँ भएको थियो।
ए, त्यो जब करेन्ट लागिसकेपछिको तपाईँको अवस्था कस्तो थियो त्यो बेलामा?
करेन्ट लाग्दाखेरि चाहिँ अब म करेन्ट लागिसकेपछि चाहिँ बेहोस भएको थिएँ, मेरो होस थिएन होइन। अनि होस थिएन, अनि मुखबाट चाहिँ गाजहरू निस्केको थियो अरे भनेर चाहिँ भन्नुभएको थियो। अनि मलाई चाहिँ त्यो लाँदाखेरि बाहिर हस्पिटल लाँदाखेरि चाहिँ अलिअलि होस आएको थियो। त्यतिखेर चाहिँ अब हातहरू जिउहरू पोल्ने होइन, बाङ्गेको त्यो त मलाई थाहा थिएन, हातमै एक्सिडेन्ट हातमै करेन्ट लाग्छ भन्ने चाहिँ थाहा थिएन। जिउहरू पोल्ने ओर्ने भएर अनि चाहिँ सबैजनाले कराउँदै बसिरहेको थिएँ। हस्पिटल गएपछि चाहिँ अलिअलि होस चाहिँ आएको थियो।
तपाईँको कतिजना सन्तानहरू हुनुहुन्छ?
मेरो दुईजना।
दुईजना, छोरा छोरी।
हजुर, एउटा छोरा एउटा छोरी।
तपाईँको 18 वर्षको उमेरमा कान्छी हो कि जेठी हो उहाँ?
जेठी हो।
जेठी हो है। अब 18 वर्षको उमेरमा छोरीलाई करेन्ट लागेर यस्तो घटना भयो, तपाईँलाई त्यो बेलाको उहाँ बेहोस पनि हुनुहुन्थ्यो भन्ने कुरा उहाँले गर्नुभयो, त्यो बेलाको थोरै के कस्तो भएको थियो भनिदिनुहोस्।
अब यसलाई यो बिरामी भएर करेन्ट लागेर त विराटनगर न्युरो हस्पिटल ल्याएपछि मात्रै हामीले खबर पायौँ।
हजुर हजुर,
राति भएको थियो, पुसको दिन थियो राति। अनि म घरमा पनि थिइनँ, बाहिर थिएँ। अनि बाबालाई फोन आयो, ज्वाइँले फोन गर्नुभएछ, मेघालाई करेन्ट लाग्यो, अनि करेन्ट लागेर न्युरो हस्पिटल छौँ बुवा भनेपछि बाहिर भन्नुभयो। अनि बाहिर बाहिर हामी गयौँ। हामी हस्पिटल पुग्दाखेरि नानी बेहोसै थियो, अक्सिजनहरू लगाएको थियो नानीलाई। अनि दुइटै खुट्टाको पाइँटाहरू काटेर पानी चढाइरहेको थियो खुट्टाबाट। अनि नानीलाई अनि हेर्नलाई भित्र जान दिनुभएको थिएन, हामी जबरजस्ती छिरेर गयौँ। म अनि भित्र गइसकेपछि त चिन्नुभयो अलिअलि, चिनेकोले अनि को हो तपाईँको भन्दाखेरि मेरो नानी हो भन्दाखेरि लो लो ए तपाईँको नानी हो, त्यसो भए धरान लाने तयारी गर्नु, धरान यहाँ राखेर उपाय छैन भन्नुभयो। अनि धरान लिएर आयौँ हामीले।
त्यसपछि घरमा ल्याउनु भयो। त्यही बेलामा उहाँको भन्न हात काम नलाग्ने भइसकेको थियो कि कस्तो थियो त्यो बेलाको थोरै?
त्यतिखेर हातहरू सबै यो ब्यान्डेज गरेर यस्तो झुन्डाइसकेको थियो, दुइटै हात यस्तो कोल्टे परिसकेको थियो, यस्तो निहुरिसकेको थियो। अनि त्यहीँबाट हामीले त एम्बुलेन्समा हालेर धरान लिएर आयौँ। धरान ल्याइसकेपछि धरानमा हुन्छ होला भन्यौँ, धरान लिएर आयौँ। धरान ल्याएपछि धरानको डक्टरले हेरेपछि एउटा हात त बचाउन सक्नुहुन्छ कि एउटा हात बचाउन सकिन्छ जस्तो छ, तपाईँहरूले सुषमा मेडिकल लानु काठमाडौँ भनेर सल्लाह दिनुभयो। अनि प्लेनको टिकट मगाइदिनु भने मैले केही छिटो भयो भने हुन्छ कि भनेर, अनि प्लेनले लाँदैन भनेकै उसले, अनि एम्बुलेन्समा लानु तपाईँहरूको सिरियस केस छ, प्लेनले त बोक्दैन। त्यतिखेर तराई बन्द थियो। बन्द भएको बेलामा भनेपछि हामीलाई धरानकै डक्टरले एम्बुलेन्स खोजेर हामीलाई सुषमा मेडिकल पठाउनु भयो। राति नै लिएर हामी 9:30 बजे धरानबाट हिँड्यौँ।
त्यो बेला भूकम्पको टाइम थियो, नाकाबन्दीको टाइम थियो, त्यो बेलाको घटना तपाईँलाई जब उहाँलाई भनौँ न यसरी करेन्ट लाग्यो मेघालाई भनिसकेपछि कस्तो कस्तो फिल भएको थियो तपाईँलाई, कस्तो अनुभव?
त्यति बेला हजुर मलाई त अब कसरी लाग्यो के गर्यो भनेर मैले छैट लिने गरेको थिएँ होइन, तराईमा धेरै जस्तो छैट लिने गरेको थिएँ। मैले छैट महारानीलाई सम्झिँदै, छैट महारानी मेरो छोरीलाई केही नहोस्, तपाईँलाई नै सम्झेछु, तपाईँको सेवा गरिरहेको छु भन्दै म न्युरो हस्पिटल पुगेको थिएँ। त्यतिखेरको दिन सम्झिँदै त मेरो मुटु भक्कनेर आउँछ अहिले पनि, बिर्सिसकेको थिएँ, फेरि याद गर्नु पऱ्यो।
भयो नु।
होइन, अब त्यस्तो गरेर नआत्तिनुहोस्, केही हुँदैन होइन। जे जस्तो भए पनि उहाँको अहिले हात नभएर केही पनि छैन, उहाँको सक्लो अझै पनि शरीर छ, अझै पनि के गर्न सकिन्छ उहाँले होइन। उहाँकोमा अझै मनोबलहरू छ, मनोबलको कारणले गर्दाखेरि पनि भोलिको दिनहरूमा, आगामी दिनहरूमा उहाँले पनि के गर्न सक्ने क्षमताहरू तपाईँहरूले नै मनोबल दिनुभयो भनेदेखि उहाँलाई पनि एउटा प्रेरणा मिल्नेछ। प्रेरणाको कारणले गर्दाखेरि अगाडि बढ्ने एउटा माध्यम हुन्छ। अब तपाईँहरूले नै हो भने एउटा अभिभावकको हिसाबले, एउटा साथीको हिसाबले जे भए पनि तपाईँहरू नै हो मेघाको लागि अहिले सपोर्टेड पोइन्ट भयो भनेको। मेघाजी, अनि जब भनौँ न अब विगत तपाईँ अहिले अब 3 वर्ष यस्तो भइसक्यो है, तपाईँलाई कति गाह्रो भइरहेछ पहिला हुँदा र नहुँदाको अवस्थाहरू?
अब हात हुँदाखेरि त अब कसैको सहारामा बाँच्नु परेको थिएन होइन, सबै आफै गर्थेँ। अब हात काटिसकेपछि चाहिँ अब हात नहुँदाखेरि चाहिँ सबै कुरामा समस्या हुन्छ। खान, लाउन, नुहाउन, टोयलेट, बाथरुम सबै थोकमा टोटल अल। अब अरूकै सहारामै अरूकै भरमै बाँचिरहेको छु अहिलेसम्म।
बुबाजी के गर्नुहुन्छ खास?
बुवा चाहिँ पिउन हो, अफिसमा सरकारी जागिर हो।
घर परिवारको अवस्था कस्तो छ थोरै भनिदिनुहोस् न।
घर परिवारको चाहिँ अब
आर्थिक रूपको कतिको मजबुत छ होइन, घर परिवार भनौँ न परिवार चल्नको लागि कतिको राम्रो छ?
राम्रो त अब मम्मी पनि फ्याक्ट्रीमा काम गर्नुहुन्छ होइन, बुवाको पनि त्यही सानोतिनो छ। मलाई मात्रै हेरेर भएन, भाइलाई पनि हेर्नु पर्यो, भाइको भविष्य पनि छ। म छोरी छोरी भनेर मात्र भएन, भाइलाई पनि अब अगाडि बढाउनु पर्यो। त्यस्तै हो आर्थिक अवस्था चाहिँ।
भाइजी कति वर्षको हुनुहुन्छ अहिले?
भाइ 20।
20 वर्ष भनेपछि 1 वर्षको फरक हो।
हजुर, 1 वर्षको फरक हो।
जब अब भनौँ न तपाईँ पछि त ब्याक पेपर दिन सक्नु भएन, त्यसपछि ब्याक पेपर दिन सक्नु भएन।
हजुर, ब्याक पेपर।
जब तपाईँको भनौँ न अब एसएलसी दिनुभयो, तपाईँलाई ब्याक पेपर लाग्यो होइन, लागिसके पछाडि तपाईँलाई त्यो घटना तुरुन्तै भइहाल्यो।
हजुर हजुर, त्यो घटना भएपछि चाहिँ अब ब्याक पेपर चाहिँ दिइनँ। अनि बसिरहेको थिएँ यत्तिकै, अनि सबैजनाले पढ भनेर भन्नुभयो, एसएलसी देऊ भन्नुभयो। म अनि स्कुलमा पनि सरले म एउटा स्टुडेन्ट दिन्छु होइन, 9मा पढ्ने भनेर भन्नुभयो। अनि महेन्द्र स्कुलको बुनुले अनि इक्जाम पेपर उसैले लेखिदिएँ, मैले भन्दै गएँ उसले लेखेर गए।
हजुर, अनि रिजल्ट के आयो तपाईँ?
रिजल्ट चाहिँ पास भएँ।
ए पास हुनुभयो, एसएलसी पास हुनुभयो।
हजुर, एसएलसी पास भएर अनि फेरि बसिरहेको थिएँ। अनि फेरि संस्थाको दिदीहरू आएर चाहिँ पढ, पढेर अगाडि बढिन्छ भन्नुभयो। अनि अहिले लाभेडमा पढ्दैछु।
इलाबिना पढ्दै हुनुहुन्छ, त्यहाँ विराटनगरकै नजिकको कुन चाहिँ स्कुलमा पढिरहनु भएको छ?
हजुर, अहिले आदर्श कलेजमा।
आदर्श कलेजमा। घर परिवारको अवस्था कस्तो छ हजुरहरूको, विशेष गरेर खाना बस्नको लागि के कस्तो छ?
खाना बस्नको लागि भन्नु पर्ला खेती थियो हाल झापामा हाम्रो अलिकति।
हजुर,
अनि अब त्यतिखेरको अवस्थामा पैसा नभएकोले खेती भात खाने धान खेती बेचेर दबाई गऱ्यौँ उपचार गर्ने बेलामा।
ए उपचारहरू गर्नुभयो, दबाई गर्नुभयो।
अनि अहिले ठिकै कमाएरै खाँदैछौँ। म पनि कमाउनुपर्छ, नकमाउने हो भने गाह्रो हुन्छ। एकजनाको कमाइले बजारको ठाउँमा बसेछौँ, नानीलाई पनि हेर्नुपर्छ। अलिकति फलफुल कम भयो, अब झोलिलो किलो नानीलाई अहिलेसम्म कम भयो भने मलाई चक्कर लाग्यो मम्मी, मलाई धेरै रिङ्गटा चल्यो भन्छ। अनि मलाई अनारको जुस ल्याइदिएन, मलाई धेरै रिङ्गटा चल्यो भन्छ। त्यसैले नि नानीलाई छोडेर म काममा जान पर्छ।
भनेपछि अब मेघालाई जब करेन्ट लाग्यो, करेन्ट लागिसकेपछि तपाईँ फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो त्यो बेलामा, अहिले काम गर्नुहुन्थ्यो नि त फ्याक्ट्रीमा?
अहिले पनि काम गर्छु। यसको घाउ अलिक सन्चो भएपछि मलाई त्यहाँको साहुजीले भन्नुभयो, अब के गर्छौ त, काम नगरी खाना पुग्दैन, एकजनाको छ, छोरीलाई पनि अब हेर्नु पर्यो, अब के गर्छन् उता भनेर। अनि तिमी जतिखेर भ्याउँछौ जतिखेर नानीलाई कहीँ लिएर हिँड्नुपर्छ लिएर हिँड, काम चाहिँ गर भन्नुभयो। अनि म त्यहीँ काम गर्छु, त्यही पहिला गरेकै ठाउँमा। अनि नानीलाई जाडोको बेलामा अब फरक लगाइदिन्थेँ, जाडो हुन्छ नि, अनि सुरबरा लगाइदिन्छु, नानी आउँछ। मैले काम गरेको ठाउँमा म 8 बजे आउँछु, अनि 10 बजेतिर नानी आउँछ। फेरि एकचोटि 5 मिनट गराइदिन्छु त्यहीँ, अनि घर पठाइदिन्छु। अनि ढोका खोल्छु खुट्टाले, अनि बसिरहेकै हुन्छु।
घर परिवारको सहयोगी भने नै पहिला मेघा थियो। त्यो मेघाको कारणले गर्दा सबै घर परिवारको कामहरू पाहुनापातहरू देखि लिएर गएर छरछिमेकको हरेक कामहरू मेघाले सहयोग गर्थ्यो। किचनको कामहरू, मेलापातको कामहरू सबै के भनौँ न मेघाले गर्थ्यो। तपाईँ त्यसपछि फ्याक्ट्रीमा काम गर्न जान भ्याउनुहुन्थ्यो। अब अहिलेको अवस्था के छ? मेघालाई यस्तो घटनाको घटिसकेपछि कतिको काममा जान भ्याउनुहुन्छ? उहाँलाई पनि अब स्याहार सुसार त गर्नु पर्यो, नुहाइ धुवाइ हरेक कुरा, टोयलेट जानको लागि समस्या होला उहाँलाई खानाको लागि समस्या होला, कतै जान मन लाग्ला, त्यस्तो बेलामा कसरी समयहरू?
त्यस्तो बेलामा बाबाले, यसको बाबाले सघाइदिनुहुन्छ। अब नगई त हुँदैन, मेरो अहिले पुग्दैन, अनि म खाना पकाउन सघाइदिन्छु, नानीलाई तँ गर भन्नुहुन्छ। अनि म 4 बजे उठ्छु जहिले पनि। 4 बजे उठेर घरको काम धन्दा सिद्ध्याएर अनि नुहाएको लुगासुगा धोएर अनि 7 बज्छ। अनि नानीलाई उठ नानी, अब 8 बज्न आँट्यो, 7 बज्यो भनेर नानी उठ्छे। दाँत साँत मोलिदिएर मुख धोइदिएर फरकहरू लगाइदिएर कपाल कोरिदिएर अनि यसलाई चिया नास्ता त मैले नभए भने बाबाले खुवाइदिनुहुन्छ। अनि म 8 बजे ड्युटी जान्छु।
जुन अब मेघालाई त्यस्तो घटना एउटा करेन्ट लागिसके पछाडि भनौँ न खेत बेचेर त तपाईँले उपचार गर्नुभयो, औषधि उपचार गर्नुभयो होइन, ऋणहरू कतिको लागेको छ तपाईँहरूलाई?
ऋणहरू त अलिअलि त्यही ऋण धेरै भएर नि जग्गा बेच्नु पर्यो। अब ब्याज तिर्दैमा, कमाएको पैसा ब्याज तिर्दैमा हुन्छ, साम घटाउन पाइँदैन, बरु खेतै बेचेर तिर्दिउँ भनेर मेरो देवरले सल्लाह गर्नुभयो। झापामा थियो खेत, हाम्रो घर चाहिँ विराटनगरमा बस्थ्यौँ। अनि खेतहरू बेचेर हाम्रो भागमा दिनुभयो पैसा आफ्नो भागको। अनि त्यही पैसा पहिला विराटनगर आउँदाखेरि त्यतिकै आएको थिएँ, देवरले खोजेर पठाइदिनु भयो। त्यही खेत बेचेर अनि त्यो पैसा तिर्दिएँ मैले। अनि त्यस पछाडि अलिअलि त्यता सहयोग भयो मेरो टोल सङ्गठनमा, मकालु आएर अलिअलि सहयोग गरिदिनु भयो। त्यही पैसाले मैले नानीको दबाई गर्दै गएँ।
हजुर, अहिले पनि मेघालाई के अरे औषधिहरू खाइरहनु पर्छ?
अहिले त्यति खाइरहनु परेन। 2 वर्षसम्म चाहिँ नानीलाई दबाई खाइरहनु पऱ्यो। घाउ पाकिराख्यो 2 वर्षसम्म।
हजुर,
अनि घाउ पाक्थ्यो, मैले नोबेल लान्थेँ, त्यहीँ ड्रेसिङ गरिदिनुहुन्थ्यो, सुक्ने दबाई दिनुहुन्थ्यो। त्यस्तो धेरै साह्रो भयो भने आउनु, म काठमाडौँ देखाइदिन्छु, अनि यस्तो मोबाइलबाट देखाइदिन्छु, अनि जानु होला, अहिले डराउनु पर्दैन, यस्तै हो पोलेको घाउ भन्दै जानुहुन्थ्यो। अनि म त्यतिखेर छुट्टी लिन्थेँ त्यहाँको साहुजीलाई भनेर मेरो नानीको घाउ यस्तो भयो, नोबेल लानु छ भनेर चाहिँ भनेपछि जाऊ जाऊ भन्नुहुन्थ्यो। अनि म जाएर अनि गर्थेँ।
21 वर्षको मेघा घिमिरे जुन भनौँ न यो बेलामा सबैजना आफै सहकालीन साथीहरू पनि पढ्न गइरहनु भएको छ। अब तपाईँसँगैको साथीहरू कसैको विवाहहरू पनि भइसक्यो होला होइन, अब कतिको अब भनौँ न बाहिर पनि हुनुहुन्छ होला, कता कता जानुभएको छ है। खास गरेर तपाईँको जुन एउटा करेन्ट लागेर यस्तो घटना भयो, घटना भइसकेपछि तपाईँको खास गरेर त्यहाँनिर विराटनगरमै होइन नि हातलाई भनौँ न यसरी फाल्नुपर्छ यताउति भनेको डक्टरहरूले?
उहीँ चाहिँ हुँदैन होला, सकिँदैन यहाँ भनेर चाहिँ उहीँ भन्नुभएको थियो।
हजुर, विराटनगरबाट तपाईँले धरान लानुभयो होइन?
के अरे न्युयोर्कमा। हजुर, धरानबाट चाहिँ यहाँ सुषमा मेडिकलकोमा, सुषमा मेडिकलकोमा पनि, सुषमा मेडिकलकोमा चाहिँ दुइटै हातै काट्नै पर्छ भनेर चाहिँ भन्नुभयो।
हजुर
अनि त्यसपछि त्यहाँनिर 6 लाख रुपियाँ राख्नुपर्छ भनेर भन्नुभयो। अनि दुइटै हात काट्ने भयो त यहीँ टिचिङ लाने भनेर अनि टिचिङमै लिएर आउनुभयो। मेरो माइली जेठानीको भिनाजुले यहीँ हुनुहुन्छ नेपाल टारमा। हजुर, सुरुमा चाहिँ दुइटा दुइटा आधी आधी काटेको थियो। सुरुमा चाहिँ आधी काटेर हेर्नुभएको थियो। अनि त्यसपछि चाहिँ अनि जब ड्रेसिङ गर्दाखेरि मासुहरू झर्दै जान थाल्यो, त्यो गलेर, अनि गलेर जान थालेपछि अनि त्यो 15 दिनपछि चाहिँ अनि पुरै नै अपरेसन गर्नुभयो।
हजुर। विशेष गरेर अब शारीरिक रूपले तपाईँ दुईवटा हात छैन, तैपनि तपाईँको मानसिक रूप त स्वस्थ छैन अझै पनि, के गर्न सकिन्छ भने मानसिक त जस्ता त्यस्तै छ होइन, के गर्न सक्छु, दिमाग त छ, सबैजनाबाट साथ सहयोग सपोर्ट पनि छ।
हजुर
हिजोको जस्तो मेघा घिमिरेको जस्तो दिमाग थियो आज पनि त्यही तरिकाले तीव्र गतिले चलिरहेको छ होइन।
हजुर
डाक्टर साहबले चाहिँ के भन्नुहुन्छ खास गरेर यो अब पछि हात जोड्न मिल्छ यताउता के भन्नुभएको छ?
हजुर, त्यतिखेर नै चाहिँ के अरे डक्टरहरूले हात लाउन मिल्छ तर त यहाँ सकिँदैन, नेपालमा इन्डियामा पनि हुँदैन, बाहिरै उयो अमेरिकातिर जर्मनतिर चाहिँ भेटिन्छ भनेर चाहिँ भन्नुभएको थियो।
ए नेपालमा यो सम्भव छैन, बाहिरै जानुपर्छ भनेर भन्नुभएको छ। र यो हात राख्नको लागि कति जति खर्च लाग्छ भन्नुभएको छ?
हजुर, अब त्यो त तपाईँ सोधेको थियौँ कति लाग्छ भनेर भनेको थियौँ, अनि त्यतिखेर चाहिँ सक्नुहुन्न तपाईँहरूले, नसोचे पनि हुन्छ भनेर चाहिँ त्यसरी भनिदिनु भएको थियो। अनि त्यहाँबाट चाहिँ सोध्नु भएन।
अब तपाईँहरूको अहिले खास गरेर यो भिडियोहरू ट्रेनिङहरूमा पनि आइरहेको छ, युट्युबहरूको माध्यमबाट पनि तपाईँहरू जस्तै अशक्तहरू कृष्ण ओली, हिरा काजी जस्ता व्यक्तिहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि धेरै मान्छेहरूले सहयोग गरिरहनु भएको छ। पक्कै पनि हाम्रो नेपाली दाजुभाइहरूको मन फराकिलो छ, संसारबाट सहयोग गर्नु नै हुन्छ, यति उति रकम भनेर भन्नुभएको छैन डाक्टर साहबले?
हजुर, हजुर, त्यति यति यति रकम भनेर चाहिँ भन्नुभएको छैन, तर सकिँदैन चाहिँ भनेर चाहिँ भन्नुभएको थियो त्यतिखेर।
मैले सुनेअनुसार कृष्ण ओलीको चाहिँ अब के भन्नुभएको थियो भने उहाँले जुन देब्रे हात हाल्नलाई चाहिँ धेरै नै पैसा बढी लाग्छ र दाहिने हात हाल्नलाई चाहिँ कम पैसा लाग्छ भन्नुभएको थियो जहाँसम्म होइन। सायद अब तपाईँको पनि पक्कै पनि उपचार हाम्रो नेपाली दाजुभाइको साथ सहयोगले भोलिको दिनमा सफलता हुने नै छ। यदि भोलिको दिनहरूमा तपाईँ यदि सफल भइसकेपछि के गर्न सक्नु, के गर्ने तपाईँको सोच राख्नु भएको छ भोलिको दिनमा?
अब भोलिको दिनमा अब सबैजनाहरूले चाहिँ होइन सहयोग गरेर एउटा हातसम्म लाग्यो भने चाहिँ म अब आफ्नो खुट्टामा आफै उभिन्छु होइन। मम्मी पनि धेरै दिनसम्म त मसँग बस्नु, धेरै दिन स्याहार्न सक्नुहुन्न। अहिले पनि अब काम गरेर आउनुहुन्छ, हात खुट्टाहरू गल्छ, अब अझै बुढी हुँदै जानुहुन्छ, मम्मीलाई नै स्याहार्ने अवस्था हुन्छ। अब आफ्नै एउटा हात लाग्यो भने चाहिँ म काम गरेर चाहिँ खान सक्छु भन्ने चाहिँ लाग्छ। अनि त्यही हो।
मेघा घिमिरेलाई अब यस्तो जुन अलि अब एउटा अपाङ्गतै भनौँ न, अपाङ्गै है, दुइटै हातै छैन, कुन कुन कुरामा गाह्रो हुन्छ विशेष गरेर?
हजुर, मलाई चाहिँ अब नुहाउने बेलामा, कपालहरू कोर्ने बेलामा अनि पिरियड भएको बेला अनि टोइलेट बाथरुममा चाहिँ धेरै गाह्रो हुन्छ।
शरीरहरू पनि चिलाउँछ होला यताउता,
शरीरहरू चिलाउँछ, चिलाउँदाखेरि चाहिँ अब केही त चुचो भेट्यो भने त्यहीँ गएर चिलाउँछु।
त्यहीँ दराल्नुहुन्छ काहीँ कतै है, त्यस्तो गर्नुहुन्छ। र अनि अब पछिल्लो समय अब तपाईँको छोरीको पनि अब भिडियो पनि अहिले भाइरल हुँदै गएको छ होइन, धेरै ठाउँबाट सहयोगहरू पनि अब जुट्ने क्रमहरू पनि जारी नै होला सायद, पक्कै पनि ट्रेडिङमा पनि परिरहनु भएको छ भाइरलको रूपमा पनि। भोलिको दिनमा छोरीलाई सफल यदि भइयो भने, उपचारको क्रममा सफल भयो भनेदेखि कस्तो सोचहरू राख्नु भएको छ?
अब सबैजना दर्शकहरूले सहयोग गरेर एउटा हात नानीको एउटा समेत दुईवटा लाउन नसक्ने एउटा समेत लाग्यो भने पढ्दैछ, पढ्छु मम्मी म सङ्गीत सिक्छु भनेर यसले सङ्गीत सिक्छु भनेर पढाइदिएँ भने कि मलाई कामको उसले लान पर्ने ल्याउनु पर्ने धेरै टाइम लाग्ने भएर मैले सङ्गीतसम्म पुर्याउन सकेको छैन। अनि त्यो गरेर खान सक्छ होली जस्तो लाग्छ। अब मेरो सेखापछि नानीलाई रुँदै हिँड्नु पर्दैन, मागेर भए पनि खान सक्छु जस्तो लाग्छ मलाई हात लाग्यो भने।
मेघाजी, तपाईँको जुन अब भनौँ न कपाल सपाल तल झराए बेलामा खुट्टाहरू पनि युज गर्नुहुन्छ है, खुट्टाले पनि यताउता गरिरहनुहुन्छ, अलिकति गर्न सकिन्छ, देखाउन सकिन्छ?
सकिन्छ।
जस्तो चाहिँ उहाँले चाहिँ कपालहरू कनाउँदा भनौँ न चिलाउँदाखेरि है, खुट्टाको सहायताले सबै पुस्ने यताउता पसिनाहरू पुस्नेदेखिबाट कपालहरू माथि सार्ने। तपाईँहरूले देखिसक्नु भएको छ मेघा घिमिरेले लिपस्टिक कसरी लाउनुहुन्छ। जुन सक्षम व्यक्तिले, दक्ष व्यक्तिले त हरेक कार्यहरू गर्नलाई कति गाह्रो हुन्छ भनेदेखि उहाँ त एउटा पीडित हुनुहुन्छ। 18 वर्षको उमेरमा नै दुइटै हात गुमाउँदाको पीडा जो कोहीलाई पनि कस्तो हुन्छ भन्ने कुरा त्यो एउटा तपाईँहरू आफैले पनि बुझ्न सक्नुहुन्छ। हामी पक्कै पनि मेघा घिमिरेलाई सकिन्छ भनेदेखि आर्थिक रूपले, अर्थात् सकिएन भनेदेखि यो भिडियो सेयर गरेर भए पनि उहाँको सहयोगको लागि हरेक क्षेत्रबाट उहाँलाई एउटा मलम लगाउने काम गर्न सकिन्छ। र हामी कार्यक्रमको पनि अन्त्य अन्त्यतिर छौँ। हामीले धेरै कुराहरू अहिले लिन मिल्दैन किनभनेदेखि धेरैजना हाम्रो यहाँनिर पत्रकार मित्रहरू पनि उपस्थित भइसक्नु भएको छ र लाइनमा हुनुहुन्छ यति बेला, र उहाँहरूलाई पनि हामीले समयको साथ दिनुपर्ने हुन्छ, किनभने सहकार्य गरेर नै हामी सबैजनालाई अगाडि बढ्नु छ। त्यही भएको कारणले गर्दाखेरि पक्कै पनि अवश्य हाम्रो नेपाली दाजुभाइहरूको मन फराकिलो छ, ठुलो छ। त्यही भएको कारणले गर्दा मेघा घिमिरेको पनि उहाँको इच्छा भनेको दुइटै हात राखेर संसारलाई एउटा छुट्टै रूपले पहिचान दिने, केही गरौँ भन्ने एउटा उहाँको सपनालाई पुरा गरिदिनुहुन्छ भन्ने आशा राख्दै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। हाम्रो तपाईँको विशेष गरेर शुभचिन्तक हाम्रो यो सैगाली अनलाइन टिभी हेरेर बसिरहनु भएका इन्टरनेटको माध्यमबाट संसारका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, अन्य व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ त मेघा घिमिरे?
सबै दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, हजुरहरूले जति सक्नुहुन्छ होइन त्यति सहयोग गरिदिनु होइन। एउटासम्म हात लाग्यो भने पनि म अब केही गरेर देखाउँछु भन्न चाहन्छु। सहयोग।
सहयोगको लागि के कस्ता तपाईँहरूको जुन भनौँ न ब्याङ्किङ एकाउन्टहरू के छ तपाईँहरूको?
हजुर, मेरो चाहिँ ब्याङ्क एकाउन्ट छ, मेरै नाममा छ, मेघा घिमिरे, वाणिज्य ब्याङ्कमा छ।
हजुर, नम्बर चाहिँ भनिदिनु न,
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9825384794, 9825384794।
फेरि एकचोटि भनिदिनु। संसारबाट मेघा घिमिरेलाई ल्याएर तपाईँलाई पद्मा घिमिरेले हेरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा म सबै दर्शकहरूलाई सहयोग गरिदिएर मेरो छोरीको एउटा हात लाग्यो भने पनि मेरो छोरी मेरो सेखापछि राम्रो होस्, नाङ्गै नहिँडोस्, भोकै नहिँडोस्, मागेर पनि खान सकोस् भन्न चाहन्छु।
हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद।